एभ्रिवान, जय मसीह सबैजनालाई। तपाईँलाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मेरो भिडियो चाहिँ मेरो अगाडिको थम्बनेलहरू हेरेर पनि तपाईँले थाहा पाइसक्नुभयो होइन। अनि आज चाहिँ मेरो नानीको बर्थडे हो, जन्मदिन। आज चाहिँ माघ 5 गते उसको जन्मदिन हो है। त्यही भएर अनि यो बेलुकाको समयमा चाहिँ उसको लागि भनेर अनि केकहरू, सानो छ केक है, अनि सानो केक यसरी फ्यामिली मिलेर अनि काट्न लागेको। अनि अरू बेला नि भिडियो त गरिबस्छ होइन, अनि र पनि आज चाहिँ बिजी बिजी थिएँ कि, र पनि गर्नु कि नगर्नु हुँदै थियो, र पनि अब गरौँ न त, अब उसको यस्तो राम्रो दिनमा, राम्रो दिनलाई पछिको दिनमा उसले हेर्न मिल्छ नि त, अब यसरी गरिराख्यो भने त। त्यही भएर मैले चाहिँ भिडियो गर्दैछु। अनि यो चाहिँ एड्रिनको केक होइन। अनि यो चाहिँ खासमा मैले ठुलोबाट ल्याउनु पऱ्यो भनेको, ठुलोबाट एउटा थियो, एक पिस थियो, तर त्यो चाहिँ बिग्रेको थियो कि, अनि सानो मात्रै थियो नि त। अनि अब नहुनुभन्दा चाहिँ बरु यत्रो भए पनि लान्छु भनेर यत्रो यत्रो चाहिँ एड्रिन जस्तै छ। अनि यो चाहिँ केक काट्ने होइन, कस्तो क्युट क्युट नि। अनि यो चाहिँ क्यान्डल, उसको चाहिँ अब यो माघ 5देखि, ऊ चाहिँ माघ 5 गतेदेखि चाहिँ 4 पुरा 5 लाग्दैछ नि त, त्यही भएर 4को काट्नुपर्छ। त्यही भएर यो मैले 4ले, यति हो। म पर पनि देखाउँछु, खानाहरू बनाउँदैछु होइन, अनि उतातिर पनि म देखाउँछु सबैजनालाई है। हुन्छ। अनि भिडियो हेर्दाखेरि अगाडि भनिहाल्नु पऱ्यो सुरुमै, तपाईँहरूले भिडियो हेर्दाखेरि क्वालिटी बढाएर हेर्नु ल। कतिजनाले चाहिँ अब त्यो क्वालिटी अब घट्छ नि त, लो लो हुन्छ, त्यो चाहिँ आफूले आफ्नो फोनमा हेर्दाखेरि हाई क्वालिटी बनाएर हेर्नु होला। यो चाहिँ एड्रिनको केक हो। Happy birthday Adrin. Birthday boy यता हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु त, कसको केक हौ? अलि उता जाऊ न, उतापट्टि जाऊ। हेर, यो कसको केक? हाँ? खुसी छैन कि के हो? हाँ?
एड्रिनको चक्कु पनि छ।
खुसी छ कि छैन? छ। अनि खोइ, अनि खुसी भएको, अनि अरू बेला जस्तो खुसी नै छैन। मैले बिहान नभनेको नि त एड्रिनलाई, त्यही भएर होला। केही भनेको थिइनँ।
खुसी।
मैले।
अनि अघि बजार जानुभएको थियो नि त, एड्रिनलाई नभनी।
थाहै छैन के?
एड्रिनलाई नभनी जानुभएको मम्मी।
के भन्नु अहिले भरे? अहिले भरे भन्छु ल।
ल, ल, ल।
ह्याप्पी बर्थडे भन्नु त के भन्नु, अघि भनिसकेको। अब भिडियोमा बोल्ने आउँदैन, क्यामेरातिर।
एड्रिन, कति वर्ष पुग्यो अरे तिमी?
कति वर्ष पुग्यो अबदेखि भन त? कति?
हातले देखाऊ, हातले।
5। कतिमा पो पढ्छ एड्रिन? अलि मजाले। एलकेजीमा नि।
अस्ति अस्ति त पैसा खाँदै मलाई दिइहाल्छ।
अहिलेको।
लाइफै चेन्ज क्या, सबै सबै चेन्ज हुँदैछ होइन, लाइफ सबै चेन्ज हुने रहेछ। हेर्दा हेर्दा आँखाकै अगाडि क्या। अब म चाहिँ
निनी पुसैले यत्तिको राम्री, संस्कारी, सोझो।
प्रार्थना गर्दाखेरि के गर्नुपर्छ?
के भन्नुहुँदैछ हौ पुसैले?
के गर्नुपर्छ?
उत्तर दिनु पर्यो नि, एन्सर। प्रार्थना गर्दा के गर्नुपर्छ?
आँखा बन्द गर्नुपर्छ। आमेन नसकिन्जेलसम्म
हात यसो गर्नुपर्छ।
यसो गर्नुपर्छ।
यसो गर्नुपर्छ। अनि आँखा खोल्नु हुँदैन।
एड्रिनले जोइलाई पनि हेर्दैन, जोइले एड्रिनलाई पनि हेर्दैन। ल, ल।
त्यो केकलाई पनि यस्तो गर्दैन नि फेरि आँखा यस्तो यस्तो।
पहिला त गरेको।
जोइ त त्यसो गर्छ पो।
ल।
कस्तो?
ल। दाजुभाइ ह्यान्डसेक गर। दाजुभाइ ह्यान्डसेक गर। जोइले भन, ह्याप्पी बर्थडे भन।
ह्याप्पी बर्थडे एड्रिन भन।
ल।
प्रार्थनाले चाहिँ बाबुको जीवनमा महान रूपमा चाहिँ परमप्रभुले आफ्नो कृपा र अनुग्रह अनि प्रदान गरून् भनेर चाहिँ हामी प्रार्थना गर्नेछौँ। अनि हामीले सोच्छौँ 2 मिनटको प्रार्थना, तर 2 मिनटको प्रार्थनामा अनि बाबु सयौँ वर्ष परमेश्वरको निगाह बाबुमाथि पर्नेछ। आमेन। र यति बेला आउनुहोस्, केही गन्थन नगरिकन अनि हामी सबैजना मिलेर म एकैचोटि प्रार्थना हामी गर्छौँ, बाबुको निम्ति प्रार्थना गर्छौँ, अनि यो केकको लागि प्रार्थना गर्छौँ, बाबुको लागि आशीर्वाद माग्छौँ र भरै चाहिँ हामीले बाबुले केक काट्नेछ, हामीले गीत गाउनेछौँ अनि सबैजना खानेछौँ।
हामी छुट्नेछौँ। हुन्छ?
हुन्छ।
हुन्छ, म सर्टकटमा गएँ। आउनुहोस्, हामी सबैभन्दा पहिला हामी यो केकको लागि प्रार्थना गर्दै हामी बाबुको लागि प्रार्थनामा हामी छिरिजानेछौँ। आउनुहोस् मसँग, तपाईँहरू सबैजना सहभागी हुन सक्नुहुनेछ। र हुन्छ, आउनुहोस् मसँग सहभागी हुन, आफ्नो आँखाहरू बन्द गर्नुहुनेछ। यो बाबुको हृदय तपाईँको हातमा समर्पण गर्दछु। अनि प्रभु साँच्चै नै प्रभु अन्जान बालक छन्। परमप्रभु तपाईँ परमेश्वरले अनि शैतानको अन्धकारका शक्तिबाट, संसारको घिनलाग्दो कुरोबाट तपाईँ परमेश्वरले बचाउनुहोस्। असल र पोजिटिभ कुरामा प्रभु अघि बढ्न सकोस्। जब जब ज्ञान आउँछ, जब जब बुद्धिहरू तपाईँले दिँदै लैजानुहुन्छ प्रभु, संसारको प्रभु ती क्षणिक कुरामा होइन, तर तपाईँको ज्ञान र बुद्धिमा हुर्किन सकोस्, तपाईँको विवेकमा हुर्किन सकोस्। प्रार्थना गर्दछु परमप्रभु, धन्यवाद दिन्छु।
आउँदैन, आउँदैन।
यस्तो, यस्तो घुमाउनु नि यसलाई।
अनि?
आम जिउमा त ठुलो, आम मुटु सानो।
बुद्धिमान तुकै।
ल, ल, काट। Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you, Happy. Happy birthday to you.
Asha.
May God bless you. May God bless you. Happy birthday, happy birthday. Happy birthday to you. Happy birthday, baby.
अब
एकछिन। लु, फोटो, फोटो। लु।
यहाँ, यहाँ, both of you.
Happy birthday, Adrian. Happy birthday, Joy.
जोईलाई त नदिनु।
हुन्छ, जोई त अब लुकाउँदै त हो नि।
यो खोल्नु।
Thank you, बाबा।
ए, यो। ल। लु, एकछिनमा, एकछिनमा। लु, अब एकछिनमा। लु। एकछिनमा खानु, एक दुईजना बाँड्नु।
ल, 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 खानु, खानु, खानु दिइहाल्नु हौ।
लु, खानु दिइहाल्नु। के गर्ने नानी? के गर्ने?
मिल्नुपर्छ दाजुभाइ।
मिल्नुपर्छ। अनि
मिलेन त कुनै खायो फेरि।
यो, यो।
Thank you, खै?
Thank you, पुसाई भन्नुहोस्, thank you. Thank you भन।
ल। सबैलाई। अब हाम्रो
बिचरा जोई नि।
जोईलाई पछि दिन्छु। एड्रिनलाई खुवाउँ न।
केक काट्नुपर्छ नि त एकछिनमा अनि।
केक काट्नुपर्छ एकछिनमा।
आशा निनी।
Happy birthday. हातमा लिएर आऊ न, हातमा लिएर। धेरै खानु हुँदैन अरे क्या, खोक्छ अरे।
आशा।
जोईको बर्थडेमा अब।
जोईको पनि बर्थडे आउँछ नि।
एकछिन नानी, मैलो भयो। जोई, ह्याप्पी बर्थडे।
जोईको नाकमा ल।
जोईको नाकमा लु।
ल।
Thank you.
Thank you भन्नु। नानी, त्यो लुगामा।
भइहालेको होला।
Happy birthday. Thank you भन्नु। ए, उता।
मेरो भदैलाई चाहिँ यो चाहिँ कसैले नदेखाउनु।
खोक्छ होला धेरै।
कस्तो भिडियो गर्नु भयो? ल, अब चाहिँ गर्नु त।
आशा, अनमोल।
Hi guys, happy birthday, Adrian.
प्याज कति? एक, चार, दुई थोप्लेटा मात्रै होइन बाबुलाई? मुला काट्यो?
काट्दैछु।
ए, प्याज।
काट्दैछु।
प्याज त खै, प्याज खै छ? प्याज त टमाटर भएकोमा छ कान्छी।
एड्रिनको बर्थडे पार्टी चल रहा है यहाँ पर।
एड्रिनका बर्थडे पार्टी। पट्टी बाँधे। बर्थडे भनेको त पट्टी अरे। लानु कान्छी।
यो चाहिँ नानीको फर्स्ट बर्थडे भर्खर भर्खर उभिन थालेको थियो। अनि यो चाहिँ बर्थडे फर्स्टमा बर्थडे नमनाइदिएको नि त। अनि मैले यो 1 वर्ष पुगेको, ठक्क 1 वर्ष पुगेको बेलामा चाहिँ मैले यो फोटो खिचेर राखेको थिएँ। अनि यही मैले एल्बम बनाइदिएको थिएँ। अनि यो चाहिँ कस्तो कमेडी भएको छ है, यो कस्तो कमेडी भइरहेछ। यसलाई चाहिँ मैले यो साइडमा यसरी एउटा, अनि अनि दुईवटा गरेर लेखिदिनु भनेको यो हिमालको चुचुरी जस्तो यो बनाइदिनु भएछ। अनि यो फर्स्ट भयो होइन। अनि सेकेन्ड चाहिँ यहाँ छ। यो चाहिँ सेकेन्ड बर्थडे हो। सेकेन्ड बर्थडे मैले चाहिँ यसरी गरेर राख्छु कि पछि गएर हेर्दा पनि सजिलो होस् भनेर। यो सेकेन्ड बर्थडे चाहिँ यहाँ छ। यो चाहिँ थर्ड। मैले यसरी सबैमा नाम लेखिदिन्छु कि पछि उसलाई गएर ठुलो भएर हेर्दा पनि सजिलो होस् न, ए यति बेला यति बेलाको रहेछ भनेर। यो थर्डको, यो थर्ड बर्थडेको यति छ। अब फोर्थ अर्को चाहिँ कहाँ राख्नु, यो यसपालि बनाउँछु। त्यसपछि यो फुललाई हटाएर यसमा राख्नुपर्छ होला जस्तो लागिरहेछ। अनि मैले चाहिँ यो बिचको चाहिँ क्यारल क्रिसमसमा खिचेको यस्तो छ। अनि मैले यता पनि राखेको छु, यस्तो छ। यहाँ पनि फोटो मैले राखेको छु है। अनि एड्रिन चाहिँ सुतिसक्यो, यहाँ एड्रिन सुतिरहेको छ। बर्थडे बोय त आरामले सुतिराख्नु भएको छ है। मस्त छ मस्त। यो चाहिँ यस्तो छ। तर कस्तो उयो क्या, नानीसँग फोटो खिच्नै पाएन कि, बिजी बिजी भयो नि त। अनि फेरि यहाँ सक्ने बित्तिकै उता किचन गइहाल्नु पऱ्यो नि त, त्यही भएर फोटो खिच्नु पाएन। अनि ठिकै छ, र पनि अब योभन्दा अगाडिको पनि फोटोहरू धेरै खिचेको छ नि त, तिनीहरू पनि एउटा छसक्क लगाइदिन्छु होइन। एल्बम बनाउँदाखेरि चाहिँ फ्रेम बनाउँदा कहिलेतिर जान्छ, अब भोलि एक दुई दिनमा जान्छु होला म, त्यो पनि लगाउँछु। गयो भने म कस्तो कस्तो खालको बनाउँछु होइन, कुन तरिकाको बनाउँछु त्यो पनि लगाउँछु होइन। अनि मैले चाहिँ यो नानीको बर्थडेको त्यो एल्बमहरू राख्दाखेरि चाहिँ नानीको बर्थडेको डेट, अनि त्यसपछि अब कुन कति सालमा बर्थडे गरेको थियो त्यो सालको पनि मैले दुईवटा दुईवटा डेट राख्छु नि त, एउटा जन्मेको एउटा चाहिँ मनाएको साल पनि त्यसरी राख्छु कि पछि गएर अब हेर्न, अब यसो हेर्दा ए यति यो सालमा यति यतिखेरको यो यस्तो भनेर अब त्यो सजिलो हुन्छ कि हेर्नु। अनि फेरि यसरी राख्यो भने चाहिँ अब पछि गएर अब त्यो सम्झना क्या अब कति धेरै हुन्छ नि, अब यादगार अब त्यो फोटोहरू पनि क्या अब हेर्नलाई कति धेरै हामीलाई पनि त अब पहिले पहिले पहिलेको मेरो फोटोहरू अब सानो सानोको फोटोहरू हेर्दाखेरि अहिले कस्तो खुसी लाग्छ नि, अझै भएको भए हेर्नु पाएँ भन्ने हुन्छ नि त। अनि पछि गएर नानीहरूलाई पनि त्यस्तै हुन्छ होइन। अनि त्यही भएर मैले चाहिँ उसको बर्थडेको अनि अरू पनि मैले निकालिदिएको छु धेरै, तर यो बर्थडेको चाहिँ फ्रेम बनाएर अनि मैले राखिदिएको छु होइन यहाँ। तर मेरो फ्रेम राख्ने ठाउँ नै छैन हौ। यो साइड मैले राखिदिइसकेँ होइन, यतापट्टिको तिन लस्कर अनि यतापट्टि पनि तिनवटा राखिसकेँ होइन। अनि अबदेखि बनायो भने चाहिँ कहाँ राख्नु होला, यहाँ माथि माथितिर ल राखौँ कि भनेर सोचिराखेको छु। अनि यस्तो छ, कता राख्नु भयो, त्यही हो। अनि बर्थडे एकदम धेरै राम्रो भयो होइन। अनि तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै हो, अब भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा। Bye bye.